Hello, good morning. अहिले चाहिँ म घरमा छु। केस नुहाएको झिङतिरिङ भएछ। म चाहिँ घरमा छु हो। के गर्दैछु भन्दा मोमो बनाउँदैछु। भात खुवाइ भएको छैन हिजो पनि। अन्त आज चाहिँ जाँगर चलाएर मोमो खानु पर्यो भनेर इस्कुस र न्युटेलाको मोमो बनाउँदैछु। बनाइसकेँ, बसाइरहेको छु। त्यो खाएर चाहिँ साथीकोमा जानु पर्यो भनेर मोमोको अचार यो चाहिँ साथीलाई प्याक गरिदिएको, अचार लगाइदिएको साथीलाई लगिदिनु पर्यो। यहाँ चाहिँ मोमो पाक्दैछ, भर्खर बसाएको। भर्खर बसाएको के हो। अनि म चाहिँ साथीकोमा आज जानु पर्यो। फोन गरेको छु कि घरमै रहेछ आज हो। अन्त आउनु ल भनिरहेको छ कि। अन्त आज भोलि म के गर्दैछु भने यो गर्दैछु, स्वेटर बुन्दैछु। स्वेटर बुनेको यो अस्ति कान्छाकै भाइलाई बुनेकै कलर पनि हो, त्यही क्वालिटी हो धागो। अन्त हनीकम प्याटर्न लगाएको। बाउला एउटा बुन्दैछु, अर्को डल्लै छ। जिउ सिउ सकेर गला सला सकेर गला पनि यस्तो बनाइदिएको छु। अनि बाउला बुन्दैछु। यो चाहिँ घरको बुढोलाई बुनी हेरेको भएन भने छोराले लाउँछ अलिकति, किनभने यो चाहिँ कस्तो छ भने यो चाहिँ अरू अस्ति बुनेको भन्दा प्याटर्न चाहिँ घर चाहिँ सानो लगाएको, कम्ती लगाएको, किनभने यो चाहिँ फुलिने प्याटर्न हो। यो बोर्डर जति थाल्यो त्यतिमै सुरु गर्दै थिएँ नि त अस्तिको प्याटर्नहरूमा चाहिँ। अहिले चाहिँ यहाँदेखि अझै 10 घर घटाएर, किनभने यो चाहिँ पुरा फुलिने खालको प्याटर्न हो, यस्तो फुलिन्छ नि त, त्यो भएर चाहिँ अलिक सानो। अन्त अस्तिको लामो भएर चाहिँ अलिक छोटो पनि बनाइदिएको, अब भएन भने छोराले लाउँछ। अब बाउलाई बुनिदिएको बुन्नु चाहिँ लगाएन भने छोरोले लाउँछ, भएन भने। अनि आज चाहिँ त्यही छ मेरो काम। आज घरमा बसेर अलिक के फुलहरू गरौँ भनेको, फेरि साथीलाई फोन गरेको, आउनु नि भन्दा एक्लै रहेछ ऊ पनि हो। अन्त मोमो पनि खान्छु, खाएर अलिकति लगी पनि दिनु पऱ्यो। यो आवाज चाहिँ नि बजारमा कार्पेटिङ हुँदैछ कि जेनेरेटरको आवाज है। मैले साथीलाई सोचिरहेको थिएँ कि उसले प्याजहरू खान्छ ल, यहाँ गमलामा अस्ति देखाएको प्याज छ कि एकपल्ट लगिदिनु पऱ्यो भनेर, टिप्दै खाओस् भनेर एउटा लगिदिनु पऱ्यो प्याज। फली पनि रहेको रहेछ, यो लगिदिनु पऱ्यो। मेरो फुलहरू हेरिहाल्नुहोस्। आगुन चाहिँ दामी फुल्छ यो, अहिले बिरुवा बोट भएर यस्तो भयो। यो फुलेकै छैन हौ, कस्तो कलर आउँछ भनेर सोचिरहेको छु। ल पानी लाउने बेला भएछ, सुकेछ पो। यो भयो सेतो जति चाहिँ ऊ पर बनाएर राखेको छु। यो कलर सर्दो रहेछ, अलिक पिङ्क पिङ्क भइरहेछ, सरेको हो कि यस्तै हो कि। यो चाहिँ हेर्नुहोस् दामी भाउजूले मलाई ल्याइदिएको थियो हो, अहिले त दामी दामी हुँदो रहेछ हौ, दामी भएर आउँदैछ। यसलाई चाहिँ म आज बनाऊँ भनेर एउटा फ्रेम बनाएर मजाले राखौँ भनेको थिएँ, फेरि साथीको घरमा जानु पऱ्यो, यो लगिदिनु पऱ्यो साथीलाई, राखेर टिप्दै खाओस् न कोही कोही बेला। मोमो अब खान्छु। मोमो बादल लाग्यो आज त, के भएछ, झुम्री भएछ मेरो केस त। मोमो खाइन्छ आज चाहिँ, न्युटेला र इस्कुस।
दामी दामी भयो। यो अचार चाहिँ आज सिलामको, तर टिम्बुर पनि लगाएको, रुख टमाटर, टिम्बुर, अर्को टमाटर, लसुन, खोर्सानी सब हालेको। मोमोमा चाहिँ नि तेल चाहिँ चप चप भयो भने मिठो हुन्छ। दामी, ठिक्कै नुन पनि तेल पनि मजाको। कहिले चाहिँ पुरा जाँगरै चल्दैन, कहिले चाहिँ जाँगर चल्छ। म अल्छी एक्लै हुँदा चाहिँ त्यस्तै हुन्छ। अब चाहिँ म रेडी पनि भइसकेँ। अब म हिँडिया। यो चाहिँ मेरो बुनाइ हो, बा गफ गर्दै त्यहाँनिर बुनाइ हुन्छ कि भनेर बोकिरहेको। यहाँ चाहिँ प्याज र मोमो बोकिदिइरहेको छु। अब यो केटी पर लाग्यो, म तपाईँहरूलाई देखाउँछु मेरो साथीलाई। म चाहिँ जाँदैछु, गेट खुल्लै राखिरहेको रहेछ। भगवान् पनि रहेछ। यहाँ चाहिँ मेरो लागि दैलो खुल्ला राखेको हो कि देखिन्छ। हेलो गाइस, बुढियाले आज मेरो लागि दैलो खुल्ला राखेको हो क्या भन्दै खोल्दै आयो। उयो मेरो साथी चाहिँ आउँदा आउँदा यो बेला भयो।
ला भगवान्, कति मत्ती यस्तो साह्रो उम्रेको।
यहाँ हेर्नु कि प्याज ऊ पलाएको थियो, यहाँ पानी लाउनु पर्ने छ।
अँ
यहाँ मोमो ल्याइदिइरहेको छ त्यहाँ, अलिकति खाएँ अन्त ल्याएँ।
भगवान्, यस्तो रिपोर्टर जस्तो भएर आएछ हो।
मेरो साथीको घर है यहाँ। यो चाहिँ उयो बुन्दै गएको, बा बुनिहाल्छ कि भनेर दुईजना भेटेपछि त के बुन्थ्यो त।
यस्तो उही
हेरिहाल्नुहोस् मेरो साथीकोबाट चाहिँ नजारा,
पानी हालिदिन्छु ल।
याङगाङ बजार। टिप्दै खानु बुढाबुढी, अम्लेटहरू बनाउँदा लाउनु, कहिले सोल्डर मुहीको सोल्डरमा कस्तो दामी देख्दो रहेछ यहाँबाट। आज चाहिँ भाले ढुङ्गा छोपिरहेको छ बादलले। यस्तो छ यो तल्लो याङगाङको तल्लोपट्टिको रोड हो, त्यसको माथिल्लोपट्टि हो। यस्तो छ त्यो पारी के भन्छ रालप सिङबेलहरू देख्छ, माखा यता माखा तुमिनहरू देख्छ, टाढो टाढो तुमिन चाहिँ यता सिङताम भइगयो। यसो देख्छ है। अब म लड्छ है भनेर यति माथिको उयो लगाइदिएको, यो डरले नै यो उयो यताबाट पनि देखाइदिउँ न अलिक।
पाउँदैन क्या? होइन, त्यो उयसको पाउँछ नि उता बाहिरको नस्पति।
त्यही त नस्पति पनि दिनु थियो यसलाई, नस्पति चाहिँ पाएकै छुइनँ हौ।
नस्पति दिनुपर्छ।
अब मेवा त एक दुई दिनमा यहीँबाट यहीँ भइहाल्छ हो।
अँ
मेवा पनि दिन्छु।
अँ मेवा दिनुपर्छ।
ल आन्टीसँग बात मार्नु, अहिले कल गर्छु।
अँ ल ल ल ल ल ल। नानीलाई नि भर्खर हिजो।
छोरीहरू छ भने है पुरा याद हुन्छ आमाहरूलाई।
नानी कति भयो?
नानी 6 महिना।
6 महिना। छोरीसँग बात मार्दै थियो है, यहाँ चाहिँ नानी पनि भएछ, कोमा भएछ, कोमा। यही म साथीकोमा आएको, साथीलाई इज्जत सिज्जत भन्ने बेइज्जत, चिया यहाँ टिपेर खा भन्छ हो।
ए यहाँ
यता इज्जत गरेको अरे, यहाँ यो खा अरे हो।
के
है लगा यस्तो किचनमा घरिघरि फेर्नु मिल्दैन होइन, लगाएपछि अलिक राम्रै लगाएको राम्रो नि है, त्यही भन्नु।
त्यही त अन्त हामीले त अब पहिला त्यस्तो जानेन हो, अहिले त त्यस्तोहरू पनि आएछ नि।
चम्ची खोजेको खासै मैले, यो घुमाउँ त एकताल खुवाइ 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 घुमाइदिनु भयो भयो।
सब्जी यहाँ छु, चिया घुमाएको पनि हालेको
अनि सबै अहिले अघि कस्तो थियो, अहिले ब्युटी भएर यहाँ हेर्नु न, मिडिया भएर आएछ अरे हौ। नुहाइ सुहाइ आइ पो हाल्यो त चिटिक्कै भएर।
के भएर
मेरो त साँच्ची नै केस झरेर बर्बाद छ त, तालु जस्तो झरेर छ।
म मेरो त पुरै झरिसकेको थियो कि उयो मेहेन्दी लगाएकोदेखि फेरि अहिले बाँच्यो।
होइन हौ, त्यस्तो चाहिँ झरे चाहिँ हुन्थ्यो कि।
खाँदैछ साथी हो।
कस्तो रहेछ भन्नु त, अब त्यो तातो भए पो
बत्ती छैन अन्त
यहाँ मक्टुमा अलिक उयो गर्नु पर्थ्यो नि,
होइन, ठिकै छ।
सिजनमा जानुपर्छ। अब पछि म यहाँ बसेँ भने जाउँ न, म गाडी लगेर जान्छु, गएर यहाँबाट फोन गरौँ हो। दामी बनाएछ बुढियाले चिया चाहिँ, रिसिन्छ होला बुढिया भन्दा भन्दा। मरिचको दामी। बाहिर चाहिँ घाम लागिरहेछ हो, यहाँ भित्र चाहिँ के को जाडो चिसो भएर हावा चल्छ फेरि है,
हाम्रोमा त पुरा हावा चल्छ, तपाईँहरूकोमा त कुन त?
चल्छ अग्लो भएर पनि होला यो अलिक भिरालो। म चाहिँ नि एउटा चिज देखेँ कि तपाईँहरूलाई देखाउनु पऱ्यो, भिडियो नगरी सकिनँ। मेरो साथी त यस्तो ओछ्यानको छेउमा राखेर सुत्दो रहेछ हौ, हेरिहाल्नु।
म त पुरा खान्छ हो।
अम्बो कुन कुन ब्रान्डको खानुहुने तपाईँहरूलाई यहाँ रहेछ, आउनुहोस् मेरो साथीकोमा। यसरी चाहिँ उयो खाँदै राखेको आदिहरू पनि रहेछ, कोही फुल फुल पनि रहेछ हो। यस्तो रहेछ यस्तो रहेछ। आम्मामा नक्कली छ नि हौ, लिपस्टिक पाउडरदेखि लिएर सब राखेको छ, दबाई सबै सब। यहाँ चाहिँ दिदीको रहेछ बेडरुम। म चाहिँ दिदी नै भन्छु, दिदी। अब म चाहिँ लाउने धुलो लाग्छ भनेर,
म त जाडो लाग्छ त।
गरम छ नि हौ बाहिर त, हेर्नु नि।
होस् म त लाउँछु।
यहाँबाट चाहिँ ऊ पर मन्जु दिदीको घर पनि देख्दैछ। मेरो ऊ यता हो, त्यो बाँस देख्छ, त्यो बाँसको उँभोपट्टि हो मेरो चाहिँ, यस्तो देख्दो रहेछ। अब हामी चाहिँ के भयो भने हामी त्यहाँ सुटबुट कस्नु थाल्यो। अब हामी चाहिँ घुम्नु जाने निकै भयो, रोडतिर हामी घुम्थ्यौँ नि त सधैँ। के भयो अनुहार केस सेस के भएर केस। यहाँ माथि तल चाहिँ यस्तो रहेछ है, पानी कहाँ ओभरफ्लो हो कि के आएको पानी आइरहँदो रहेछ। आम्मा बुढियाले त यो के भयो अरे, यो उयो के अरे पदेना मिन्ट पानी हेर्नु, मोजा धुनु नभ्याएको। लु यो कस्तो दामी हुन्छ, लापरवाही बनाएर राखेछ हौ। यो उयो
के
यो लहरा कस्तो दामी हुन्छ। अब यसलाई अलिक स्याहार्नु, हेर्नु त, यसलाई स्याहार्नु कस्तो दामी आउँदैछ।
ए आएछ पानी?
अब मेरो पनि आउँदैछ एउटा फुलबारी।
पानी थिएन कि आएछ नि।
पहिला चाहिँ पुरा फुल रोप्थ्यो, अहिले चाहिँ छैन।
रोप्दिनँ म अब, ए यति मात्रै हो, रोप्दिनँ। उयो
यहीँ थिएछ त उयो त, उयो खालको त मैले बहिनीकोबाट लिएर आएँ।
अर्किडहरू अर्किड चाहिँ बरु बचाउँछु कि।
अर्किड चाहिँ अल्छी लागेर आउँछ म चाहिँ। यो मनी प्लान्ट अलिक भित्र राख्नु तल, अब आउँछ।
अब आउँछ
अँ टुप्पा टुप्पा अलिक काट्नु कि, हेर तल यस्तो देख्दो रहेछ कि। बजारको पछाडि लाइन चाहिँ यस्तो देख्छ है। सिङताम जाने रोड हो यो। तल बिएससी तल हो, टिस्टाहरू पनि देख्दैछ। दुई बुढीहरूको यात्रा सुरु भयो रोडमा। तर पानी आउनु आँट्यो, धन्न छाता बोक्नु लगाएको चाहिँ राम्रै भएछ।
स्टार्ट छाता बोकेको छु अलिअलि टाउको चाहिँ भयो भने त उयो त्यो चाहिँ के हो, काँक्रो हो कि बर हो?
मैले पनि बोकिरहेको छु छतरी। बर्खा हो पानी कुन चाहिँ पर ए साँच्ची काप्रा हो त, म त काप्रा खोज्नु लगाएको।
कसलाई?
त मन्जु दिदीलाई पनि फोन गरेको थिएँ, काप्रा छ भने ल्याउनु न, किन्ने भए पनि बेच्ने भए पनि।
आइतबारको दिन आएन?
को नि त आज म त निस्किनँ। यता चाहिँ अलिक सुनसान रहेछ र हामी चाहिँ यो बाटो गएको बजारदेखि तेर्सै तेर्सो, तर पानीले पो बर्बाद होला जस्तो छ।
यहाँ त कतिलो स्टोर बनाएको छ भने त्यो भएर
बल्ल बल्ल आज हिँडेको यस्तो भयो पानीले अघि यस्तो भयो क्यामेरा। यी पानी परेर दिन यस्तो भयो मौसम, उफ कुक्रुक्कै भइगयो साथी त जाडोले
छाता उडिरहेको कुकुरको।
कुक्रुक्कै भइगयो। यस्तो पानी पर्यो। हामी अघि बसिन्जेल चाहिँ घाम पो लाग्दै थियो, हिँडेपछि चाहिँ पानी पनि पर्न थाल्यो।
पानी चाहिँ कताबाट ल्याएको?
के चाहिँ
रहेछ
ऊबाट लिएको हो कि यता डाउन यताबाट लिएको होला हौ, यता लगेको यो पानीको पाइप। बाँस त रोपेको रहेछ, यो बाँसले पहिरो चलाउँछ, बाँसको बोटले थाम्दैन रहेछ, जरा पल्टिन्छ।
हुन्छ।
हाम्रो त्यो क्या तल्लोपट्टिको सानो झ्याम्मै पोहोर चाहिँ काट्दै। ए मङ्गलबार अब सञ्चलालसँग जाने प्लान भयो, गइन्छ मरौमा। बुधबार फेरि हाम्रो प्लान भएको छ, हाम्रो प्लानहरू हुँदै जाँदैछ। यो केटीसँग हिँड्यो भने चाहिँ बिगार्छ है साथी हो, याद गर्नु।
याद गर्नु
राम्रै भएको मान्छेहरू चाहिँ नि दबाई खुवाउँदै खुवाउँदै कहाँ पुऱ्याउँछ, अत्तापत्ता छैन। दबाई भए पनि दबाई खाँदै गरेको मान्छेहरू पनि दबाई सबाई पोका कसेर कहाँ कहाँ पुऱ्याउँछ।
होइन हौ।